डोल भयो। अहिलेसम्म चाहिने त्यसको मरेको पनि खबर गरेनन्, बिरामी भएको पनि खबर गरेनन् त। त्यो बिचमा बाहिर बाहिर होइन आयो होइन, भावी रहेछन् तिनीहरू होइन, तिनीहरूलाई मेरो आमा बाबु पनि उहाँ रहेछन् भन्ने अब जस्तो लाग्यो क्या मलाई।
बाहिर बाहिरैबाट
त्यति नभए अब लापत्तै हुन्थ्यो होला जस्तो पनि लाग्यो।
दर्शकवृन्द, रुकुम जिल्लाको बाफीकोट गाउँपालिका वडा नम्बर 2 नेपानेबाट नमस्कार, म पारस भट्टराई।
अब के सपना बोकेर गएको थियो, के भयो, अब त्यस्तो घटनामा पर्दा हामी मर्नु थियो कि ऊ बच्चा मर्नुभन्दा हामी मर्नु थियो।
दर्शकवृन्द, देश छोडेर अमेरिका जान भनेर परदेशिएका रुकुम पश्चिमका रूपक बोहरा अब कहिल्यै पनि फर्केर आउने छैनन्। उनी सधैँका लागि यो संसारबाट बिदा भएका छन्।
बिचल्ली बनाए होइन, अहिले 22 वर्षकी बुहारीलाई बिचल्ली बनाए, नाति नातिनालाई बनाए। अहिले म होइन 51-52 वर्षको होइन, 24 वर्षको छोरा गुम्दारी मलाई मेरो यत्रो होइन, अहिले उसले एउटा नासो छोरी फालिरहेको छ होइन, नासो छोरा दुई, एउटा छोरा एउटा छोरी नासो भयो। म फेरि ती नाति नातिनालाई फेरि युवक बन्ने अवस्था बनाइसक्यो। म साह्रै दुखी छु र अहिलेसम्म उहाँ लासको चाहिने कुनै हेराफेरी कसरी ल्याउने कसरी गर्ने, मलाई त मैले आफ्ना छोराको अनुहार हेरेर त्यसलाई एकदम यो देशको जन्मभूमिमा देखाउँदा भन्ने मेरो त छ।
दर्शकवृन्द, विभिन्न देश भएर अमेरिका जाने सपना बोकेर हिँडेका रूपक बोहराको अफ्रिकाको घानामा मृत्यु भएको छ।
लिए कता कता लिए, अब लिइसकेपछि त्यहीका घाना भन्ने देशमा चाहिने उनीहरूले अब बिमारी भयो होला, सम्पर्क चाहिने
सम्पर्क कार्तिकका 27 गतेसम्म बाबुको सम्पर्कमा थियो।
27 गतेसम्म हामीले अब सम्पर्क गरिरहेका थियौँ छोरासँग। मेरो पहिलो पटकको अब 31 अनि पछाडि पछिल्लो चोटि अब पहिलोको त तमसुक नै छ होइन,
31 लाखको।
हजुर।
31 लाखको चाहिने अब वकिलद्वारा तमसुक बनाएको छ।
हजुर।
अनि दोस्रो पटकमा अब तिनीहरू बाहिर बाहिर हो भने त्यसै पठाइदिने होइन, पठाइदिने कसैले हातबाट लेखे कसैले उ गरे, त्यसले गर्दाखेरि अब यी 40 लाख चाहिँ मेरो डोको हो त्यो। अब त्यो चार वर्षको त मेरो डब्लिसक्यो, अब त्यो डोको चाहिँ 40 लाख हो। हामी त रोडमा कुटेर खाने अवस्था बनाइसक्यो नि भने त्यसलाई के छुट दिने, नेपाल सरकारले पनि त्यसलाई छुट दिने, टुको टु ल्याउनु पर्यो र सजाय पनि हुनु पर्यो।
छोराको शव कहिले नेपाल आउला र छोराको त्यो अनुहारलाई अन्तिम पटक हेर्न पाइएला भनेर यति बेला छोराको शवलाई कुरेर आँगनीमा बसिरहेका छन्। भने यतापट्टि 22 वर्ष मात्रै पुगेकी उनकी श्रीमतीले पनि आफ्नो श्रीमानको शवलाई अन्तिम पटक हेर्नको लागि कुरेर बसिरहेकी छिन्। तर अहिलेसम्म रूपक बोहराको शव नेपाल आउन सकिरहेको छैन। कतिमा पढ्ने तिमी भन त ल, अङ्कललाई भनिदेऊ त।
नर्सरीमा भन त बाबु।
नर्सरीमा पढ्छौ? कहाँनिर हो तिम्रो स्कुल भन त, देखाउ त मलाई ल यहाँबाट।
पर।
कहाँ हो पर?
ऊ यता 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 त्यहाँदेखि पर
यहाँबाट देखिन्छ देखिँदैन? उता हेर त, डाँडा पारीको उता हेर त, कहाँनिर हो भन त।
उता हेर त्यहाँदेखि।
दादा।
रूपक बोहराको बुवा, हजुर चाहिँ मम्मी हुनुहुन्छ।
हजुर,
हजुर।
एकदम दुःखद खबर छ एकदमै। कहिले थाहा पाउनुभयो तपाईँहरूले?
यो हामीले आज नमर्दै करिब हामीले 10-12 दिन भइसक्यो। अलिकति बिरामी छ भन्ने अब त्यहाँका मिडिया के भन्छन् त्यो देशका अब नेपाली यस्तै वैदेशिक रोजगारमा गएका नेपालीले एउटा कुन एउटा खोलेका रहेछन् के, यस्तै पीडित घटना भएका त विपत्ता परेका लाई उद्धार गर्नको लागि त्यहाँ नेपालीहरूले त्यहाँ एउटा खोलेका रहेछन्।
हजुर। ए हजुर
र पहिलो सुरुमा चाहिँ नि के भइदिएछ भने मैले त्यो खबर सुनेअनुसार त्यो ठाउँमा जो घाना भन्ने अब एयरपोर्टबाट चाहिने फिर्ता ल्यायो भन्ने भनाइ छैन।
हजुर।
त्यो भनाइमा अब त्यो कुन एयरपोर्ट हो त्यो अझै मलाई पनि अलि दिमागले काम गरेको छैन क्या सर। त्यो एयरपोर्टमा छोडिदिएको भनाइ छ। त्यहाँ छोडिदिएको अवस्थामा दुईवटा इन्डियनले त्यहाँ बेपत्ता परेको र बिरामी भए बेहोसी भएकोलाई अब त्यही एनआरएन हो कि के भन्ने एउटा ऊ छ नि, त्यही तिनी नेपालीहरूलाई जानकारी गरेर तिनीहरूले उपचार गरेछन्।
हजुर।
गर्ने क्रममा त्यति अब गर्ने क्रममा तिनीहरूले हामीहरूलाई यहाँ जानकारी पनि गरे, तपाईँको छोरा यस्तो नाम रूपक नाम गरेको भने पासपोर्ट सहितको चाहिँ यहाँ ऊ पनि गरिदिए। तिनीहरूले उपचार पनि गरे। त्यति 2-3 दिन लगत्तै अब ठिक छ, अब रूपक बोहरा अब मृत्युबाट चाहिँ अब बच्नुहुन्छ। हामीहरूले सहयोग गरेका छौँ, राम्रो अस्पतालमा चाहिँ उपचार गरेका छौँ, केही हुनुहुन्न, ढुक्क हुनुहोस् तपाईँ, चिन्तामा नलिनुहोस्। हामी सक्त प्रयास हामीहरूले सहयोग गर्छौँ र पैसा पनि अलिकति हामीहरूले सङ्कलन गरेका छौँ। यही पैसाले हजुर
बुवा, आमा रोइराख्नु भएको छ, हामीलाई पनि कस्तो नराम्रो लाग्यो।
हजुर एकछिन नर है, अब के गर्दा अहिले मैलाई पनि रुई रुई कति रुने होइन, छाती पर लागिरहेछ कि, छाती पर लागेर अब के सपना बोकेर गएको थियो, के भयो, अब त्यस्तो घटनामा पर्दा हामी अब हामी मर्नु थियो कि ऊ बच्चा मर्नुभन्दा हामी मर्नु थियो र हामी मरे ठाउँमा अब बाबु अब अर्कोको देशमा गएर होइन शिकार बन्यो होइन।
नरुनु भन्नु नि त आमालाई एकचोटि। आमा नरुनु, ठुलो पीडा छ धेरै हुन्छ नि।
अब आफूले सोचेको नसोचेर अब त्यो चकनाचुर भयो होइन, के गर्ने अब बालबच्चाहरू छन्।
आमा हजुर, अब बालबच्चा पनि देखेँ मैले, साना साना नानी बाबुहरू।
अनि हजुर सानो सानो एउटा यो यही बच्चा हो, यो नाति यो हो।
हजुर।
अनि ऊ नातिनी चाहिँ बुहारीको चाहिँ काखमा छ। अब यस्तै
त्यही त साह्रै नराम्रो लाग्यो मलाई यो समाचार सुनिसके पछाडि पनि।
हजुर हजुर
यो परिवारमा के बितेको होला होइन, परदेश गएको छोरा, केही सपनाहरू थिए होलान्, ती सपनाहरू त सबै त्यत्तिकै मरे भयो होइन।
हजुर हजुर
सकुशल सकुशल गएका रूपक पनि फिर्ता आउन सकेनन्।
हजुर
आमा नरुनु, हजुर रुँदा फेरि अझ हामीलाई गाह्रो हुन्छ। जे हुनु अब भइसक्यो आमा, हामीले सम्हाल्नुपर्छ, नाति नातिनाहरू छन्, उनीहरूको मुख हेर्नुपर्छ, बुहारी छिन् घरमा है। आमा नरुनु न,
हजुर बाबु।
क्लियर गरी बोल्दै, क्लियर गरेर बोल्दै
नरुनु आमा।
के गरौँ के गर्नु,
यस्तो यस्तो भयो भनेर सबै
अब अहिले हजुर, अब अहिले जे जस्तो भए पनि छोराको होइन मृत शरीर, छोराको लास तपाईँहरूले देख्न चाहनुहुन्छ, अन्तिम पटक हेर्न चाहनु भएको छ अहिले।
बोल्नै सक्दैन, बोल्नै सक्दैन। हजुर। खै सरकार सबै मिलेर ल्याए अन्त्यपल्ट हेर्ने आशा थियो, के गर्ने हो र? आफ्नो घरको स्थिति यस्तो छ, गाह्रो। 4 वर्ष भयो बाबु विदेश जाने पनि नलाग्यो, सागो ऋण कारी कारी गएर एकपटक फिर्ता ल्यायौँ।
एकपटक फिर्ता पनि ल्याए।
के गर्ने हो र? अनि अब यो खबर पाए भए नेपाल जसरी भए पनि तसरी भए पनि निकाल्थ्यौँ। के गर्ने, मेरो बाबु कहाँ त्यसै बेपत्ता पर्यो।
ठिक छ आमा, धेरै नरुनु होला। अब सक्दो हामीले होइन, हामीले पनि कोसिस गरिरहेका छौँ र सक्दो पहल भइरहेको छ, छिटै मात्रै उहाँको लास नेपाल आउनेछ। 4 वर्ष भइसकेछ बुवाई उहाँले कोसिस गरेको विदेश जानको लागि।
यो अब कारेको
हजुर
कसरी जानुभयो चाहिँ खास?
पनि
अब अमेरिका जाने कुरा थियो होइन, अमेरिका जानको लागि नै अफ्रिकाको घानासम्म पुग्नु भएको छ, त्यसपछि त्यहाँभन्दा उता जान पाउनु भएन।
हजुर हजुर सफल भएन। हजुर त्यो अब 4 वर्ष
हजुर
भइसक्यो, जस्तै अब योजना गरेको पैसा कारेको चाहिँ 4 वर्ष भइसक्यो सर।
9 महिनाको
अनि अब त्यो 4 वर्षपछि अब हामीले अब त्यो भिसा सिसा कता कता लगायो, के गर्यो होइन, त्यो उडाउन पनि उडाए, उडाइसकेपछि अब बिच बाटोमा रोकिदिए।
हजुर।
रोकिदिएपछि फेरि अब नेपाल झिकाउने वातावरण उनीहरूले वास्तै गर्दैन, दुबई छोडिदिए, दुबईमा त्यहीँ अल्पत्तर पारे।
नेपाल झिकायौँ।
ऊ यस्तो महामारीको अब देशैभरि अब विश्वभरि यो महामारी हुन कारणले गर्दाखेरि हो कि या त
जस्तो पहिला पनि बाहिर जाने भनेर जानुभएको छ, त्यसपछि फेरि दुबईबाट फर्किनु भयो,
हजुर हजुर त्यही हो दुबई।
कोरोनाको समयमा होला यो।
हजुर दुबईभन्दा पनि अगाडि कता कता लिएर अब त्यहाँबाट रिसिभ नगराइदिएन, वास्तै नगरेर त्यस्तै अल्पत्रै पार्ने हिसाबले गर्दा फेरि आफ्नै पैसा यहाँ मैले कारेर नेपालमा झिकाएँ।
फेरि अब आइसकेपछि अब यही महामारीले गर्दा अब धेरै ठप भयो, सारा ठप भयो, विद्यालय ठप भए, अब गाडी मोटरहरू ठप भए, सबै सारा ठप रोकिँदा अब करिब 1-1.5 वर्ष घरमै बस्यो, 1 वर्ष घरमै बस्यो।
एक वर्ष 3-4 महिनासम्म बस्यो बाबु।
अब यहीँ घरमै बस्यो। साउको चाहिँ अब बढिरहेछ, बढिरहेछ, बढिरहेछ। कसै साउले चाहिँ नि अब हल्लाउन आउन थाले, हल्ला समस्या भयो। अब माग्ने फिर्ता दे भनिरहेको छु, फिर्ता पनि दिँदैन। हामी सफल पारेर छोड्छौँ, सफल पारेर छोड्छौँ। अब 2-3 पटक हामी लिएर जान्छौँ हार मानेर। अब हामीलाई अब साउले घिचघिच्याउने होइन, एउटा आउँछ एउटा बस्छ, एउटा आउँछ एउटा बस्छ, त्यसरी गर्दाखेरि हामी म हुक्क भयो, ऊ पनि अब ऊ भयो, जानै पर्ने बाध्यता पर्यो। अब गइसकेपछि लिए कता कता लिए। अब लिइसकेपछि त्यही कहाँ घाना भन्ने देशमा चाहिने उनीहरूले अब बिमारी भयो होला, सम्पर्क चाहिने
सम्पर्क कार्तिकका 27 गतेसम्म बाबुको सम्पर्कमा थियो।
27 गतेसम्म हामीले अब सम्पर्क गरिरहेका थियौँ छोरासँग। ठिक छ।
यहाँबाट नेपालबाट गएको चाहिँ कहिले हो उहाँ चाहिँ?
यो
भदौको 25 गते।
भदौको 25 गते यहाँबाट गयो। जाने त धेरै वर्षले दिल्ली लिए, दिल्लीबाट काठमाडौँ
ए, जस्तो यहाँ घरबाट हिँडेको चाहिँ भदौको 25 गते कि कस्तो?
नै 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 को गयो, 9 महिना भयो, 9 महिना भन्दा
9 महिना भइसक्यो।
ए, 9 महिना भइसक्यो।
9 महिना भइसक्यो बाबु।
9 महिना हो। काठमाडौँ ल्याउँछन्, काठमाडौँबाट चाहिने अब फेरि दिल्ली लैजाने, त्यो नाटक देखाएको जस्तो नि के गर्यो त पैसा फिर्ता गर भन्छु, अनि गर्दैन। बल्ल तल्ल त्यहाँनिरले अब भाना बनाए जस्तै गरी त भयो त। अब त्यहाँ सफल पार्न सकेन।
मेरो बाबुलाई वास्ता गर्दैनन्,
अनि अब बिच बाटोमा आएर तिनीहरूको या त पहिलोको उयोले यिनीहरूले यही विपत्ता बनाएर होइन, आपद विपत्त बनाएर मार्छु भन्ने अब षड्यन्त्र हो कि या त त्यसको नसिबै त्यस्तै हो कि या त अब के भयो के भयो होइन, डामाडोल भयो। अहिलेसम्म चाहिने त्यसको मरेको पनि खबर गरेनन्, बिरामी भएको पनि खबर गरेनन् त। त्यो बिचमा बाहिर बाहिर होइन आयो होइन, भावी रहेछन् तिनीहरू होइन, तिनीहरूलाई मेरो आमा बाबु पनि उहाँ रहेछन् भन्ने अब जस्तो लाग्यो क्या मलाई।
बाहिर बाहिरैबाट मेरो बाबुको लास।
त्यति नभए अब लापत्तै हुन्थ्यो होला जस्तो पनि लाग्यो। अहिले तिनीहरूले अहिलेसम्म त्यहाँनिर कन्ट्याक्टमा हिजो अस्ति आए बल्ल। मैले पहिलेदेखि तिनीहरू कन्ट्याक्ट बिन थिएँ, यो कन्ट्याक्टमा आएछन्, अनि तपाईँको लागेको पैसा चाहिँ नि गन्ती गरेर दिन्छु। अनि क्षतिपूर्तिको होइन, ज्यानको क्षतिपूर्तिको कमसेकम होइन, ज्यान हो, ज्यानले कमाएको पैसा हो, ज्यानले त्यो चाहिँ क्षतिपूर्ति मन पर्दो भएन भने चाहिँ अब जस्तै मेरा साना बालबच्चाहरू होइन, नाति नातिनाहरूलाई बिचल्ली बनाए होइन, अहिले 22 वर्षकी बुहारीलाई बिचल्ली बनाए, नाति नातिनालाई बनाए। अहिले म होइन 51-52 वर्षको होइन, 24 वर्षको छोरा गुम्दारी मलाई मेरो यत्रो होइन, अहिले उसले एउटा नासो छोरी फालिरहेको छ होइन, नासो छोरा दुई, एउटा छोरा एउटा छोरी नासो भयो। म फेरि ती नाति नातिनालाई फेरि युवक बन्ने अवस्था बनाइसक्यो। म साह्रै दुखी छु र अहिलेसम्म लासको चाहिने कुनै हेराफेरी कसरी ल्याउने कसरी गर्ने, मलाई त मैले आफ्ना छोराको अनुहार हेरेर त्यसलाई एकदम यो देशको जन्मभूमिमा देखाउँदा भन्ने मेरो त छ। तर कुनै सङ्घ संस्था अथवा यो मिडियाले व्यापक बनाएर लास चाहिने यहाँ नेपालमा उद्धार गर्न पाए म अति नै
खुसी।
खुसी हुने थिएँ।
जस्तो अब आमा नरुनु, हजुर रुँदा धेरै गाह्रो हुन्छ।
धेरै धेरै गाह्रो हुन्छ कति।
मैले हुन त आमाको मन हो, बुवा आमा होइन, आफ्नो सन्तान त्यस्तो अवस्थामा हुँदाखेरि कसलाई चाहिँ कसको आँखाबाट आँसु आउँदैन होला र।
हजुर
तर पनि अहिले हामीले सम्हाल्नुपर्ने हुन्छ आमा। नाति नातिना छन्, बुहारी छन्, तपाईँको परिवार छ, जे हुनुभयो आमा। हामी पनि धेरै टाढाबाट आफ्नै दाइ त हो नि उहाँ पनि, बिचरा उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ।
एकदम
कमसेकम नेपालसम्म उहाँलाई ल्याएर तपाईँलाई देखाउन पाइयो भने सायद तपाईँहरू पनि खुसी हुनुहुन्छ कि।
हजुर
उहाँको सास त छैन, तैपनि अन्तिम पटक तपाईँहरू हेर्न खोज्नु भएको छ भन्ने खबर मैले सुनिसकेपछि म यहाँ आएको छु।
हजुर
जस्तो पहिला पनि त्यो जुन दलाल भनौँ, एजेन्ट भनौँ, उसले पैसा दिएन होइन,
हजुर
दिएन फिर्ता गर्न चाहेन। गयौँ हामी उसलाई भेट्यौँ होइन, पैसा फिर्ता गरेर त सक्दैन, अब जाँदै जाँदैन, यो पटक पटक यो राम्रो कुरा होइन होइन, साउको बढिरहेको छ होइन, यो दिनौँ दिन बढिराख्यो।
किनभने पटक पटक भएको छ।
दिनौँ दिन बढ्दाखेरि मलाई टेन्सन भयो होइन, साहुहरू आए होइन, फिर्ता गर, अब जाँदैन, यो सफल भएन काम।
बाध्य भयो। अब उसले नदिने, अब त्यही पैसाले जान्छु बुवा भनेर अब हिँडिहाल्यो।
पहिल्यै फसाइसक्यो पैसा पहिला फसा
अब जानु पऱ्यो, पहिले पैसा सब चाहिने। अब पहिला पैसा बिचबिचमा भने अब काट्दै पठाउँदै अब सफल गराउँछ भने चाहिँ ठिक छ त अब भन्दै काट्दै काट्दै काट्दै
कसरी कन्ट्याक्ट भयो जो एजेन्टसँग जसले अमेरिका लग्ने जुन एउटा
यो यस्तो भयो।
यहीँको।
अब
कुरा गरिरहेको थिए, कसरी कन्ट्याक्ट भयो तपाईँहरूको परिवारको चाहिँ?
हजुर
कन्ट्याक्ट भन्ने कुरा अब यिनी युवा केटाहरू होइन घुम्ने होइन, कहिले काठमाडौँ जाने, कहिले अन्त्य जाने, कहिले यतैतिर, अब यस्तै यस्तै गर्दाखेरि अब टाढाका पनि होइनन् यिनीहरू, दलालहरू नजिकै
नजिकैका हुन्।
पिपलका
पिपल अब खलङ्गामा बस्छन्, दुईवटै खलङ्गामा बस्छन्, तर बसाइसराई गरेर उनीहरू जान सक्छन्। आमा बाउ चाहिँ यहीँ छन् खलङ्गामा। त्यो हुनाले अनि खलङ्गा जाने यस्तै यस्तै गर्दाखेरि उनीहरूले पैसा फसाइहालेछन्, पासपोर्ट लिइहालेछन्। लिइसकेपछि अब
हामीलाई थाहै भएन।
पहिले नै अमेरिकै जाने कुरा सुरुबाटै भयो कि पछि चाहिँ अमेरिका जाने
हजुर हजुर
नै
योजना बन्यो बुवा?
पहिल्यैबाट
होइन होइन पहिले यो जुनै
पहिल्यैदेखि नै हो?
पहिल्यैदेखि।
ए, अमेरिका नै जाने भनेर
गरेको त्यहीमा अब
हजुर हजुर
पहिल्यैदेखि नै प्लानिङ भइरहेको थियो, तर अब एकचोटि दुबई जानुभयो, दुबई जाँदा पनि
हजुर हजुर
दुबईभन्दा पनि बाबु उता हो कि उहाँ के
हजुर
त्यो मलेसिया गएको थियो पहिला, मलेसिया गएको थियो।
भन्ने होइन होइन पहिला गया ठाउँ त के भन्थ्यो न भियतनाम, भियतनाम
भियतनाममा, ए दुबई चाहिँ होइन, दुबई चाहिँ होइन, होइन?
भियतनामदेखि झिगायो दुबई झिगायो बाबु।
ए
दुबईदेखि उहीँ अल्पत्र पार्नाको फेरि हामीले नेपाल झिगायौँ।
ए
दुबईमा छोडिदिए,
ए
नेपाल झिगायौँ, पैसा हालेन नेपाल 50 त्यही हो
पहिला पनि त्यही एजेन्टले नै लगेको त्यही हो।
त्यही हो, अहिले पनि त्यही हो, पहिला पनि त्यही हो। अब पैसा नदिनको कारणले फेरि डब्ल्युको डब्ल्यू अनि डब्ल्यू दिँदै जाँदाखेरि अब
डब्लु बाबु मेरो बाबु अब कसरी सफल हन र भनी मानेको थिएँ बाबु।
सफल पार्छौँ हामी, छाती हान्ने छाती हान्ने मुटुकी थुन्ने अब नाना थरीको गरे। अब सफल पार्नको निम्ति अब पारेर त भनेर हामीहरू पनि अब ढुक्क भयौँ। त्यत्रो पैसा होइन, त्यत्रो पैसा डुबेको अब साहुले अब हान्न त त्यो पैसा दिएर अब साहुलाई पनि न ठेकी ब्याज न ततर बितर हुने अवस्था आयो क्या। ततर बितर हुने अवस्था आएपछि फेरि बाध्यतै भयो, सफल हुन्छ भनेपछि अब पठाउँ, अब अर्को उपाय केही छैन। हामी निराश भयौँ। निराश भएपछि पठाइयो। पठाउँदाखेरि अब उनीहरूले अब बिच बाटोसम्म कन्ट्याक्ट पनि गरे होइन, दलाललाई अब दलालले हामीसँग कन्ट्याक्ट गरे। अनि बाबुले झन् अब राम्रो पटक पटक ठाउँ ठाउँमा यस्तो छ भन्दै गएको थिएँ।
गयो बाबु 55,000 त कार्तिक
बिचमा ठ्याक्कै 81
असोजका 29 गते त यहाँबाट 55,000 गराइन $500 बनाइन हालिदिउँ बाबु, त्यही बाबुलाई हालिदिउँ।
फेरि बिचमा पनि हजुर ठाउँ ठाउँ
मम्मी मलाई ऊ भएको यहाँ पैसाको कमी भएको हालिदिनु भएको भनेर 55,000 काटेन $500 रुपियाँ डलर हुन्छ मम्मी भनेर हालिदिएँ भने आमा त फागुन कार्तिका 27 गतेसम्म बाबु सम्पर्कमा छु, म राम्रै छु मम्मी। अनि
मेरा बच्चाहरूलाई राम्रोसँग ध्यान राख्दै, स्वास्थ्यको राख्दै, अनि आफ्नो स्वास्थ्यको चिन्ता नगर, म केही न केही गर्छु त्यहाँ आएर होइन, म अब अवश्य पनि पुग्छु, अब
ऊ नमान्नु ध्यान राख्ने र आफ्नो स्वास्थ्यको ख्याल गर्नु अनि अब चिन्ता नमान्नु मम्मी, धेरै सफल हुन्छु भन्थ्यो मेरो बाबु।
यहाँ पुगिसकेँ भन्ने अब उसले भनिरहेको थियो।
भन्यो भने अब केही छैन खर्च पानी आएको मम्मी, अनि आयो पैसा आएको भने बाबु उतै जानु भएको त मैले ऋण गरेर कारी कारी एकैछिनमा 55,000 रुपियाँ बनायो।
यसैले नै पठाइदिएको। म अहिले बाहिरतिर गएको थिएँ, त्यसबाट अब महिला हो, महिलाले पनि आँट गरेर मेरो छोरालाई सफल पार्छु भन्ने निम्ति अब कारै नै हो, कसैको 10,000 15,000
हजुर,
कसै 20,000 25 गरेर 55,000 बनायो।
20,000 50,000 त्यस्तै गरेर नै काटाङ कुटाङ नै अब 55,000ले महिला हो, महिलाले पनि आँट गरेर मेरो छोरालाई सफल पार्छु भन्ने निम्ति अब त्यत्रो गर्यो।
आजभोलि त्यो बिरामी छ भने मैले गोना तोना नलाएर भए पनि म फिर्ता ल्याउँथेँ मेरा
अब बिरामी छ भने अझै पनि कार फिर्ता ल्याउन पठाउँथ्यो होइन,
बिरामी भन्ने कुरा पनि उताबाट आएन, खबर चाहिँ
बाबुलाई।
आएन
आएन,
आएन,
बिरामी नै मरेको पनि खबर आएन सर, मरेको पनि
लास्टै भइसक्यो देखुन आयो बाबु।
बाहिरबाट तपाईँले सुन्नुभयो, बाहिरबाट सुन्नुभयो।
बाहिरबाट जो पत्र पत्रिकाबाट होइन, अब
बाहिरैबाट त्यही साँपका रहेछन् मान्छे पनि
हजुर,
उहाँबाट अब संसार न्युजबाट थाहा भयो। त्यसपछि उहाँका हाम्रा त्यो मेरा बाबुको त बाबु नै भन्छु म, एक तर्फले आम बाबु नै भन्छु। उहाँ उद्धार गर्नुभएको छ, अहिलेसम्मले उहाँहरूले चाहिने गर्नुभएको छ।
होइन सबै गर्नुभएको छ मेरा बाबु। बाबुका भगवान् उही हुनुहुन्छ, हामी त
भनेपछि अहिले के गर्ने, अहिले देखेको छैन मेरो छोरो अहिलेसम्म जिन्दै होला होइन, जीवितै होला भन्ने जस्तो लागिरहेको छ।
जस्तो लाग्छ कहिले
अब मेरो छोराको होइन त्यहाँ देख्ने अब त्यसको अनुहारलाई त्यसको शरीरलाई देख्न पाएपछि झनै के हुन्थ्यो है। अब के गर्ने, अब थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन्। अब सोच्दै सोच्दै केही दिमागले पनि अहिले काम गरिराखेको छैन
काम गर्दैन बाबु।
छैन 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 बुवा, धेरै तपाईँहरूसँग म धेरै कुरा पनि गर्न चाहन्न।
सर।
हामी सबैको एउटै कुरा के हो भने, जस्तो तपाईँहरूले पनि विभिन्न पत्रिकामा मैले पनि खबर सुने, मैले एकपटक भए पनि मेरो छोरा होइन, मेरो श्रीमानलाई चाहिँ मरेकै शरीर भए पनि एकचोटि देख्न पाऊँ भन्ने एउटा तपाईँहरूको इच्छा थियो।
हजुर हजुर
त्यो इच्छा चाहिँ पुरा गर्नुपर्छ जसरी पनि, रूपकलाई चाहिँ नेपाल ल्याउनुपर्छ भन्ने हिसाबले पनि त्यो पहलको लागि चाहिँ हामी यहाँ आएका छौँ।
हजुर
मैले धेरै पटक भन्छु, धेरै पटक भन्छु मैले, नहुनु थियो भयो आमा, अब सम्हाल्नुपर्छ हामीलाई।
गयो बाबु, के गर्ने हो,
अब हामीले चित्त अरूको हेरेर चित्त बुझाउनुपर्छ। रूपक मात्र होइन, धेरैजना नेपालीहरू यसरी नै कोही दलालको पन्जामा परेर, कोही विभिन्न बहानामा हुन्छ नि, लोभ देखाएर लगिदिन्छु भन्ने, त्यसपछि अलपत्र पारेर धेरै नेपालीहरू विदेशमै लास बनेर फर्किनुपर्ने अवस्था छ बुवा, होइन?
शिकार भइरहेछ, दलालकै शिकार।
रूपक मात्रै होइन, अब हामीले अरूलाई हेरेर पनि चित्त बुझाउनुपर्छ बुवा। अब तपाईँका त साना छन् नि त, नाति नातिनाहरू छन् नि, बुहारी छन् नि त, उनीहरूलाई हेरेर चित्त बुझाउनु पऱ्यो कि परेन बुवा?
बुहारी हजुर पर्यो।
पऱ्यो नि।
हजुर, अब यस्ता घटनाहरू त थुप्रै होइन, कोही मलेसियातिरबाट आउँछ, कोही कतारबाट आउँछन्, काठमाडौँतिर जाने हो भने हुन्छन्। त्यही भएर होइन यही गाउँघरमा पनि यस्ता घटनाहरू भएका छन् होइन। कसैको चाहिँ छोरा मरेछ, कसैको बुहारी मरेछ होइन। मर्ने अब युवा यस्ता बुढो उमेर भएर पुगेर गएको चाहिँ उसको अवधि गयो भन्ने एउटा चिन्ता, एकछिन रुन्छन् होइन, साथ सत्कार गर्छन्, अब त्यो त्यति बिर्सिहाल्छ।
हामी जानु थियो, के गर्ने हो र बाबु, हामी जानु थियो
जस्तै अब साना नासो राखेर जस्तै खाउँ खाउँ पिउँ होइन, अलिकति युवा अवस्थामा गयो किन मर्म धेरै पीडा हुने रहेछ, धेरै भित्रमा ढुकढुकी बस्ने रहेछ।
बाबु। खाना त्यो बाबु बिरामी भइदेखि खाना भनेदेखि खाना खानु पनि छैन, राति सुत्नु पनि छैन, के गर्ने?
अब
जस्तै भए पनि बाँच्नै पर्यो यिनी बच्चा बच्चीको लागि, नतरी मर्ने पनि थिएँ म त।
त्यसो भन्नुहुन्न आमा,
साना नाति नातिना छन्, हामी मरेर गएपछि यिनलाई कसले सेवा सुसार गर्ने
कसो तपाईँहरू त बाँच्नुपर्छ।
पनि डाको के गर्ने र बाबु, किन खाना पाएन अनि चाहिँ कसै चिसोमा भयो त्यस्तै भएन मऱ्यो भन्ने लाग्छ, के गर्ने? मेरो छोरो भाग्यमानी भएपछि त यतै बिरामी हुँदो। अनि
अब यहाँ आएर हेर्दाखेरि पनि अर्को पाटो के देखेँ भने मैले,
हजुर,
हजुर
तपाईँहरू धेरै त्यो पैसावाला हुन्छ नि, धन सम्पत्ति भएको जस्तो लागेन। के छ तपाईँहरूको, के गर्नुहोस् तपाईँले चाहिँ?
अहिले अब जो घटना भयो होइन, भइसक्यो होइन, अब बिचमा त्यस्तो अलपत्र पारिदिए होइन।
हजुर,
मैले खोज्ने कुरा त अब तिनी दलालहरूले जुन लागेको छ होइन, अर्काको साहुको ऋणलाई फिर्ता अनिवार्य गर्नु पर्यो। मेरो माग एउटा त्यो हो। त्यसपछि होइन ज्यान गयो, जिन्दगीभरिको अब ज्यानै गुम्यो, ज्यान गुमिसकेपछि ज्यानको क्षतिपूर्ति हुनु कसरी सरकारले दिलाइदिनु पर्ने हो कि या त ऊ आफै समर्थन भएर होइन ऊ आएर हाम्रो चित्त बुझाइदिने।
जस तपाईँको मागहरू चाहिँ अहिले पछिल्लो समयमा त्यो छ, छोराको शरीर नेपाल आउनु पर्यो, त्यसपछि लागेको पैसा जति विदेश पठाउँदाखेरि लागेको पैसा ऋण, साहुको ऋण चाहिँ तिर्दिनु पर्यो र क्षतिपूर्ति पनि।
हजुर, शरीर छ, साहुको ऋण फिर्ता गर्नु
क्षतिपूर्ति
तपाईँको छोरा त तपाईँहरूसँग हुनुहुन्न, नाति नातिनीलाई कसले हेर्ने?
हुनुहुन्न।
कसले?
तपाईँहरू त बुढा भइसक्नु भएको छ।
हजुर हजुर हजुर, हामी बुढा भइसकेका छौँ। अब बोझ थपाए यो यिनीहरू साना बच्चाहरूलाई स्याहार सुहार गर्नको निम्ति, पालन पोषण गर्नको निम्ति, यिनीहरूले पछाडिसम्म अलिकति लेखपढ गर्नको निम्ति हरेक कुरा छ नि। जमाना के भयो अहिले त विद्यार्थीलाई पढाउन त गाह्रो छ नि त। सानो बच्चा भइसकेपछि अब स्कुल जान्छ, कापी कलम हरेक कुरा हरेक कुरा बोर्डिङमा पढ्नेको त हामी सपना देख्दैनौँ, किनभने अवस्था टुटिसक्यो।
हुन्छ अवस्था मैले त्यही त पहिलाबाट भन्थेँ बुवा, मैले सुरुमा पनि भनेँ तपाईँलाई, यहाँ आएर हेर्दाखेरि चाहिँ अवस्था तपाईँहरूको त्यति राम्रो लागेन मलाई।
हजुर,
तपाईँले चाहिँ के गर्नुहुन्छ बुवा?
छैन।
मैले त्यो भनेको थिएँ अघि, के काम गर्नुहुन्छ हजुरले, कसरी हुन्छ, आम्दानीको स्रोत के हो तपाईँहरूको?
योभन्दा पहिलेको आम्दानी अहिले त
अहिले के गर्दै हुनुहुन्छ, पहिला के हो? कृषक नै हो,
कृषक हो। अहिले म यो 3 नम्बर वडाको सदस्य पनि हो, 3 नम्बर वडा सदस्य पनि हो।
एउटा सदस्य।
अब नढाँटी भन्दाखेरि होइन, मेरो त हरेक ठाउँमा अब नाम आइसकेको छ, न हरेक ठाउँमा ऊ भइसकेको छ भनेपछि मैले नढाँटी भन्दा 3 नम्बर वडाको चाहिँ प्रतिनिधि जनप्रतिनिधि हो।
हजुर
यो टोलको पनि अब म भइगएँ। अहिलेसम्मलाई अब हाम्रो परिवार छ भन्ने हो भने 10-12 जनाको छ। अब यो यतिका प्रतिनिधिले यतिका पशु किन पाले होला, हरेक कुरा होला। यो पहिले नै हाम्रा पुर्खादेखि पनि पालेको, हाम्रो शिक्षा छैन, हाम्रो शिक्षाको निकै कमी छ हाम्रो परिवारमा।
हजुर,
अहिलेसम्म हाम्रो शिक्षाको चाहिँ कुनै पनि उ छैन। बुहारीहरू अहिले 12 क्लियर गरेका बुहारीहरू छन्। आश अलिकति शिक्षामा अलिकति जोड गरेका तिनीहरू हुन्।
ए, बुहारी चाहिँ पढ्दै हुनुहुन्छ, रूपकको श्रीमती पढ्नुहुन्छ?
पढ्नेमा सिलसिलामा 12 क्लियर गरेका छन् है।
ए हजुर,
अब यो अवस्था आयो, उनीहरूले अब के पढ्न अब झन् गाह्रो भइसक्यो न।
के गरी गाह्रो गाह्रो भयो बच्चा बच्ची से
बच्चा चाहिँ पाल्नलाई गाह्रो भयो हामीलाई, हामी बुढेसकालमा अब दिनका आउँदै रातका आउँदै झन् अब यो उसले गर्दा झनै तल चिन्तित तल तल।
यस्तो चिन्तितले झन् तल तल झर्ने भएको बाबु।
हिम्मत नहार्नु होला बुवा मम्मी, जे हुनु भइहाल्यो, मैले पटक पटक भनिरहेको छु, हिम्मत नहार्नु।
अनि
तपाईँहरू भनेको यो परिवारको खम्बा हो। अब हेर्नुहोस्, तपाईँहरूले पनि सानो मन गर्नुभयो भने भोलि बिहान अबका पिँढीहरू ती नाति नातिनीहरूले दुःख पाउँछन्, त्यो नगरिदिनु होला।
हजुर हजुर हजुर
तर म त्यही भन्छु। र पटक पटक तपाईँले भन्नुभएको छ पैसाको कुरा होइन, किनभने अमेरिका जाने जस्तो कुरा थियो होइन, पैसा पनि धेरै लाग्यो होला।
हजुर।
कति पैसा टोटल खर्च कति भयो बुवा?
म मेरो पहिलो पटकको अब 31 अनि पछाडि पछिल्लो चोटि अब पहिलोको त तमसुक नै छ हेर्नु,
31 लाखको।
हजुर।
31 लाखको चाहिने अब वकिलद्वारा तमसुक बनाएको छ।
हजुर
अनि दोस्रो पटकमा अब तिनीहरू बाहिर बाहिर हो भने त्यसै पठाइदिने होइन, पठाइदिने कसैले हातबाट लेखे कसैले उ गरे, त्यसले गर्दाखेरि अब यी 40 लाख चाहिँ मेरो डोको हो त्यो। अब त्यो चार वर्षको त मेरो डब्लिसक्यो, अब त्यो डोको चाहिँ 40 लाख हो। बिचबाट अब मैले त यो वहाँबाट झिकाए पनि त्यसैमा जोडेको सर, बाहिरबाट झिकाएको त्यही हो, काठमाडौँ जाने पनि त्यही हो, सब जोडेर 40 लाख चाहिँ मेरो डोको लागेको छ।
हजुर।
त्यो अब फेरि
त्यत्रो पैसा तपाईँले ऋणै खोजेर पठाउनु भएको, सब ऋणै खोज्नु भएको।
सब चाहिने ऋण अब यो अब के गर्ने, अब बाध्यताले कार्ने हो। अनि कारेपछि अब यो पुरै होला कता कता छ हेर्नुहोस्, अब कोहीबाट 50,000, कोहीबाट 1 लाख, कोहीबाट 10,000, 5 लाख, त्यस्तै गरी नै चाहिँ यो पूर्ण गरेको हो।
5 लाख।
अब यस्तो
कति पढ्नु भएको थियो रूपकले चाहिँ? कति क्लास पढ्नु भएको थियो?
हजुर पढ्यो 9 क्लास पढेर अब एकपल्ट चाहिँ नि मलेसियातिर गयो, बिग्रिएर फेरि आयो।
कति पढ्नु भएको थियो?
आइसकेपछि अब यिनी केटाहरूको अब यही त अनि आफ्नो सोच तर्कतिर जान्छन्, आफ्नो बुढाबुढीहरूको फेरि फरकै ढङ्गको हुन्छ, उनीहरूको सोच फेरि भविष्य उज्जवल बनाउने, आमा बुवाले यतिसम्म दुःख गरे तापनि म केही न केही गर्छु बुवा,
हजुर।
आमा मम्मी।
र यिनी बच्चाहरूलाई केही न केही अलिकति फरक ढङ्गले राखौँला। यो तरिकाले हामी पुरानै होइन सिस्टमले हामी अगाडि बढ्दैनौँ। यो हाम्रो परिवारमा चाहिँ शिक्षाको कमी भयो होइन, उही पशु पाल्ने उही अब यही काटाङ कुटुङ गरेर हामीहरू अगाडि बढ्न सक्दैनौँ भन्ने सपना गरेर ऊ गएको हो। अब जाँदाखेरि अब यत्रो घटना भयो।
कति जस्तो अब अहिले त रूपकको अवस्था त्यस्तो भयो, किनकि रूपकसँगै गएका अरू पनि त नेपालीहरू हुनुहुन्छ होला नि।
हजुर
के बुझ्नु भएको छ कि बुझ्नु भएको छैन कि नेपालबाट रूपक मात्रै जानुभएको थियो त्यता अमेरिका जाने भनेर?
नै यो नै यसपटक त बिच बाटोसम्म अरू दलालका रहेछन् होइन,
यो ठाउँबाट त छैन कोही पनि यताबाट?
छैन, बाबु नतरै भनिदिन होला हामीलाई नि,
यो ठाउँबाट कोही पनि छैनन्।
उसो भयो त।
खबर गरिदिनु न।
दाङतिर कता कताका छन्, अरू दलालीका चाहिँ साथसाथै छौँ, तर म मात्रै छु। मलाई एक्लै हाल्यो, अलिकति टेन्सन लागेको छ नि, बिच बाटोमा छोडिदिनु पहिले पनि भनिरहेको थियो। बिच बाटो छोडिदियो भने अरू साथीहरू छैनन्, उनीहरू पास गरिहाल्छन्, उनीहरूले रिसिभ गरिहाल्छ, सङ्कट हुन्छ कि भन्ने पहिले पनि भनिरहेको थियो र एक्लै ल्याएको थियो, एक्लै छोडिदिएको थियो त्यो।
बाबुलाई पनि 3,50,000 तँ बोकेर जा बाबु भनी हालिदिउँ बाबु।
अब गाह्रो भयो। अब 3,50,000 आफ्नै होइन सो गर्नुपर्छ भन्ने कुरो गरेर सो गर्नलाई 3,50,000 अलग्गै दिएको थियो, त्यो पनि त्यसैमा जोडेको छ। किनभने त्यही कारण हो नि, पुरै जिम्मा त त्यहीले दिएछ भनेपछि मऱ्यो बऱ्यो हरेक कुरा होइन पास गराउँछसम्म त्यहाँ अब तेरै हो, छोरो बिहा पनि तेरै हो, बाबु बिहा पनि तोय, अनि जो बिहा पनि तेरै हो, मऱ्यो पनि बऱ्यो पनि हरेक कुरा तेरै हो भनेर पठाएको हो। अहिले आएर चाहिँ कन्ट्याक्टमा त 2-4 दिन पछाडि भन्दा पनि 4 दिन हो कति भयो कन्ट्याक्ट अलिअलि अलिअलि नजिकिन थालेको छ।
भइगयो
अब के गर्ने हो है, राम्रो तरिकाले चाहिने आयो भनेपछि ठिक छ होइन, आएन भनेपछि अब हजुरहरू हुनुहुन्छ, यो चाहिँ पुरा विश्वभरि चाहिने अब ब्लक गरिदिनु पऱ्यो त्यो पासपोर्ट होइन,
हजुर।
त।
हरेक कुरा अब त्यसलाई ब्लक गरिदिने, त्यसलाई जुन देशमा छ त्यसलाई झिकाएर चाहिने, जस्तै मेरा नाति नातिना छोराछोरी होइन हामीलाई सबैलाई बिचल्लो बनाए, त्यस्तै बनाएपछि अब हामी त रोडमा कुटेर खाने अवस्था बनाइसक्यो भने त्यसलाई के छुट दिने, नेपाल सरकारले पनि त्यसलाई छुट दिने, टुको टु ल्याउनु पऱ्यो र सजाय पनि हुनु पऱ्यो।
जस्तो अब यहीँ नजिकैका दुईजना छन् भन्नुभयो एजेन्टहरू, तिनीहरू त अहिले यहीँ छन् होला नि, कि यहाँ छैनन् अहिले?
हजुर हजुर। अब लाइनमा आउँछ नि तिनीहरूले होइन, यस्तो अब लोकल नम्बरबाट गर्दैन, कुन ठाउँमा छन् अहिले दुबईमा छु भन्दै थियो एउटाले होइन। अब त्यो एउटा चाहिँ दुबई छ भन्ने थियो, एउटा नेपालगञ्ज छ भन्दै थियो।
यिनीहरू चाहिँ दुवै छन् अहिले।
अनि अब कता
के भन्छन् त यिनीहरूले? अब अहिले उनीहरूको जिम्मेवारीमा पठाएको हो नि त हामीले त, के भन्छन् अहिले उनीहरूले सोद्धाखेरि चाहिँ?
मैले पनि के भने होइन, जो घटना भइसक्यो होइन, यो घटना भइसकेपछि हामीलाई अब चिन्तितमा छौँ, दुखितमा छौँ होइन, सबै रुवाबास छ, छिल्लीबिल्ली छ, धन सम्पत्ति सारा गयो। गइसकेपछि अब मैले पनि त्यसलाई होइन अब मार्नै पर्छ, कुट्नै पर्छ भन्ने होइन, ऊ आउनु पर्यो होइन। यो घटना भयो, मेरो जिम्मामा मैले बोकेको जिम्माको अब त्यो जिम्मा ल्याएको थिएँ, यो सफल भएन, ऊ आउनु पर्ने हो कि जानकारी दिने हो। मरेको पनि थाहा छैन, बिरामी भएको पनि थाहा छैन। बाहिरबाट खबर आउँदा मलाई लाग्यो यसले केही न केही गर्यो,
आफूले नसक्यो भने हामी जस्तो गरी भए पनि बाबु नेपालदेखि आउँदा बाबु हामी
यसले छिपाउन खोज्यो कि या त आफू भाग्न खोज्यो कि
होइन होइन त्यो भाग्न खोजेको होइन, त्यो उ गर्ने
हजुर
भाग्न खोज्यो कि के हो भने
मरेपछि अब बाटैमा विपत्त भए पत्तै नलागेपछि केही नगर्ने वास्तै नगरे त्यो।
अब त्यो पनि अब के है, अब त्यो पछाडि हुनु पनि छ, गरे पनि छन् त्यस्तो होइन, बिचमा छोडिदिने कोही लापत्रे पनि भएका छन्।
त्यही अनि मेरो बाबु त एयरपोर्टमा गएर पो पत्ता लाग्यो।
अहिले नेपालीले एकदम राम्रो गर्नुभएको छ। अहिले पनि मैले जिन्दै होला जस्तो लागिरहेछ, किनभने उहाँहरूले होइन एउटा सेपमा राख्नु भएको छ। अहिले त्यो पैसा चाहिँ नि भ्याट लागिरह्यो होला जस्तो लागिरहेको छ। त्यो पैसा भ्याट अब त्यत्तिकै त होइन, अर्को ठाउँमा होइन हस्पिटलमा चाहिँ नि चार्ज लागिरह्यो होला। चार्ज लागेको पैसा कसले तिर्ने? मलाई तिराउने होइन, भोलि लास आएको पैसा म पनि तिर्न सक्दैन। मैले त क्लियर बताइदिएको छु, किनभने सारा सम्पत्ति गइसक्यो होइन।
मेरो त खानु त केही छैन।
अहिले फेरि 25-30 लाख रुपियाँ त्यो लास ल्याउनको निम्ति लाग्यो भने ल आम्बा कता हुनुहुन्छ रिसिभ गर्ने बेला त्यहाँ सिग्नेचर गर्ने बेला तिर्नुपर्छ भन्ने मलाई त्यो छैन, किनभने त्यो अवस्थै छैन, म तिर्न सक्दैन।
छैन होइन।
कुनै सङ्घ संस्था होइन, कुनै छैन होइन, दया गर्ने महानुभाव होइन, दयालुले होइन सहयोग गर्नुहुन्छ भनेपछि र कुनै अब सरकारले चाहिने ठुलो यहाँका मन्त्री हुनुहुन्छ, यहाँका सांसद हुनुहुन्छ, यहाँका कार्यकर्ता हुनुहुन्छ, त गाउँदेखि लिएर पालिकादेखि लिएर जिल्ला प्रदेश र केन्द्र समेतका नेताहरूले पहल गरिदिनु भयो। नेपालको नागरिक हो, नेपाली हो, नेपालमै चाहिने अब भित्याउन सकिनु भएन भने हामी नेताहरू भएको पनि म कुनै अर्थ मान्दैन। नेपाली भएको नेपालको मान्छेलाई नेपाल त झिकाउनु पऱ्यो नि त, हो कि होइन?
हो नि।
मऱ्यो त मऱ्यो।
जस्तो अब यहाँको यो ठाउँका पनि एकदमै उच्च ठाउँमा र होइन राजनीतिक काठमाडौँमै एकदम उच्च ओहदाका व्यक्तिहरू हुनुहुन्छ, राजनीति गर्ने व्यक्तिहरू, नेता हुनुहुन्छ नि त यो ठाउँमा केही, उहाँहरूले पनि केही पहल गर्नु पर्यो।
हजुर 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 गर्नुभएको छ।
तपाईँ पनि अब वडा सदस्य हुनुहुन्छ एक हिसाबले, तपाईँ पनि एउटा जनताको प्रतिनिधि, तर तपाईँकै घरमा एउटा समस्या आएको छ।
हजुर हजुर।
अब तपाईँले पछिल्लो समयमा कसरी पहल गरिराख्नु भएको छ? तपाईँले आफ्नो तर्फबाट चाहिँ कसरी पहल गरिराख्नु भएको छ ल्याउनको लागि चाहिँ?
मैले पहल गरेको अब सर्वप्रथम मेरै परिवार अथवा हाम्रो वडाका अध्यक्ष ज्यूलाई जानकारी गरेँ, यस्तो घटना भयो, उस्तो भयो होइन, यो दुखित भयो, अब जो भयो, अब यो लाई समाधान गर्नको निम्ति केही न केही पहल गरिदिनु भयो। मेरो छोरोका चाहिँ अब त्यो अर्को ठाउँमा त्यहाँ अब राजदूतावास नभएको ठाउँमा सङ्कट पऱ्यो, यो कुरो चाहिँ नि गाउँपालिका अध्यक्षसँग हुनु पऱ्यो। हाम्रा मुख्यमन्त्री र मन्त्रीज्यू, हाम्रा अर्थमन्त्री जनार्दन शर्माज्यूलाई जानकारी हुनु पऱ्यो।
हजुर,
उहाँ आज हाम्रा मन्त्री जनार्दन शर्मा चाहिँ मन्त्रालयमा हो कि कुन ठाउँमा जाँदै हुनुहुन्छ भन्ने मैले अलिअलि परराष्ट्र मन्त्रालयमा जाँदै हुनुहुन्छ भन्ने मैले बाहिर बाहिर कुरा सुने तापनि अनि मेरो खुसी मन भयो, किनभने उहाँ पनि हाम्रै ठाउँको मान्छे हुनुहुन्छ।
जाँदै हुनुहुन्छ।
अनि जनयुद्धमा 10 वर्ष जनयुद्धका नायकै बनाएर मुटुको ढुकढुकी अहिले उहाँ अर्थमन्त्री बन्न सक्नु भएको छ, सफल हुनुभयो होइन, यही जनताको हातले गर्दाखेरि हुनुभयो र यही जनताको चाहिने आँटले गर्दाखेरि उहाँ उच्च स्तरमा पुग्नुभयो र उहाँले केही न केही हाम्रो छोरालाई चाहिने केही न केही यो पहल कदम गर्नुहुने भने म एकदम ढुक्कको साथ छातीमा हात राखेर बसिरहेको छु, किनभने उहाँ पनि हाम्रै जिल्लाको हुनुहुन्छ, हाम्रै यही मुसिकोटका हुनुहुन्छ।
ठिक छ बुवा आमा, अब उहाँलाई छिटोभन्दा छिटो नेपाल ल्याउने पहल मिडियाबाट हाम्रो तर्फबाट पनि रहन्छ पक्कै पनि।
हजुर
र जाँदा तपाईँले कुराकानी गर्नुभयो, जस्तो आज पनि अर्थमन्त्री जानुभयो, परराष्ट्र मन्त्रालयमा भन्ने कुरा पनि आयो होइन।
हजुर हजुर हजुर
छिटै मात्रै रूपकको लास नेपाल आउनेछ।
हजुर
तपाईँहरू ढुक्क हुनुहोस्, आफूलाई सम्हाल्नु होला, जे हुनु भइसकेको छ है।
हजुर हजुर
अब रोएर कराएर आफूलाई कमजोर पारेर हुनेवाला त केही पनि छैन। अब आफ्नो भएका नाति नातिना हेरेर, आफ्नो बुहारीलाई हेरेर, घर परिवार हेरेर राम्रोसँग बस्नु होला है।
हजुर हजुर
हजुर
हुन्छ सर। अब हजुरहरू पनि अब काठमाडौँतिरबाट अब यहाँ पुग्नुभयो होइन, मेरो छोरोको निम्ति अब मिडियामा एकदम विश्व अथवा सारा विश्वमा भन्छु म त, विश्वमा चलचित्र गरिदिनु हुनेछ भने र केही न केही अलिक व्यापक रूपले होइन यो गरिब परिवारको लाई अहिले दुःखमा परेको कारणले गर्दा देश विदेश अन्य ठाउँमा हरेक ठाउँमा होइन कर्मचारी, शिक्षक, बुद्धिजीवी हरेक कुराले पहल गरेर केही न केही यिनीहरू बच्चा समेतलाई पनि राहत दिनुपर्ने। सकभर म त भन्छु अब यो 22 वर्षको उमेरमा 12 क्लास पढेको बुहारीलाई केही न केही राहत पनि उपलब्ध काहीँ सानोतिनो झार मारेर खाने व्यवस्था पनि यो सरकारले गरिदिए पनि म अलिकति यिनी बच्चाहरूलाई सहज हुन्थ्यो भन्ने मलाई आशा पनि त्यो छ।
हजुर हजुर हुन्छ आमा, नरुनु, हामी छुट्टिन्छौँ है आमा।
हजुर हजुर धन्यवाद हजुर आउनुभयो होइन।
हजुर हजुर हजुर
जस्तो तपाईँले भन्नुभयो नाति नातिनीको लागि,
हजुर
हजुर
त्यसपछि तपाईँको बुहारीको लागि एउटा राम्रो काम
हजुर
हजुर
र उहाँहरूको लागि पनि केही त्यस्तो केही सहयोगहरू कसैले मनकारी होइन नेपालीहरूले पक्कै
हजुर मनकारी हजुर
हजुर
पठाउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने यो अवस्था हेरिसकेपछि हामीलाई पनि कति गाह्रो भइरहेछ।
हजुर
हजुर
उहाँहरूको लागि भए पनि रूपक नभए पनि उनलाई पढ्नुपर्छ, खानुपर्छ।
हजुर
अब अहिले सबै कुराहरू सिद्धिसकेको छ तपाईँहरूको, किनभने त्यत्रो लाखौँ पैसा तपाईँहरूले छोरालाई विदेश पठाउनुको लागि खर्च गर्नुभयो, पक्कै पनि राम्रो हुन्छ भनेर खर्च गर्नुभएको थियो
हजुर सर
हजुर
एकदम।
होइन?
हजुर
यो टिनको छानो भत्काएर अर्को पक्कै घर हाल्ने सपना थियो होला तपाईँको होइन?
हजुर।
यो ठाउँ छोडेर अर्को ठाउँ होइन, सहरतिर जाने ठाउँ सपना होइन, बच्चाहरूलाई बोर्डिङमा राम्रो उच्च बोर्डिङमा पढाउने सपना थियो।
अर्को ठाउँमा जाने सपना थियो होला, धेरै सपनाहरू थियो नि
उसको सपना त होइन भनेर साध्य छैन सर। उसको सपना त के थियो हाम्रो परिवारमा होइन, हामी सानो सब उसको सपना यस्तो फरकै थियो।
के थियो खास रूपको सपना, के भन्नुहुन्थ्यो?
हेर्नुहोस्, म सफल भइसकेपछि होइन म खासै उहाँ बस्ने होइन, जति पैसो छैन नेपालमा पठाउने हो। नेपालमा पठाइसकेपछि म केही न केही एउटा सानोतिनो चाहिने आफ्नो क्षमता अनुसारको एउटा केही न केही खोलेर चाहिने यहाँका युवाहरूलाई पुरैले त भन्नु सक्दैन, केही न केही युवाहरूलाई चाहिने बनाउन पाए कति राम्रो हुन्थ्यो है भनेर केही हाम्रा भावी सन्तानहरूले पनि अब ऊ हुन्थ्यो।
सानो छन् बाबु, सानो छन्।
कल्पना धेरै गर्थ्यो उसले, सोच्ने धेरै तर्क वितर्क गर्थ्यो, तर त्यो चकनाचुर भयो। मान्छेले सोचेको हुँदो रहेछ।
भगवान्कै सोचाइ हुने रहेछ, आफ्नो सोचाइ हुने रहेछ बाबु। के गर्ने हो र, कति रुने हो र, कति कराउने हो र। अनि नाति नातिना साना छन्, नाति नातिना अब 3 वर्षको हुन्छ बाबु, नातिनी वर्षिकी 1 वर्षको हुन्छ, 9 महिना 10 महिनाको भयो।
9 महिना 10 महिना हो, 10 महिना
तिम्रो नाम के हो नि भनिदेऊ न।
यो सानो बाबुकी छु नर्सरीमा सर भन,
समीक्षा हो तिम्रो नाम? कतिमा पढ्छौ तिमीले भन त, भनिदेऊ न, दाइ भन ल, अङ्कल भन ल, अङ्कल भन ल, अङ्कल कतिमा पढ्ने ल, अङ्कलले सोधे ल, अङ्कल कतिमा पढ्ने तिमी भन त ल, अङ्कललाई भनिदेऊ त।
अङ्कल भन, नर्सरीमा भन त बाबु।
नर्सरीमा पढ्छौ? कहाँनिर हो तिम्रो स्कुल भन त, देखाउ त मलाई ल यहाँबाट। कहाँ हो पर?
ऊ यता यता यता
यहाँबाट देखिन्छ देखिँदैन?
ऊ डाँडा
उता
त्यहाँदेखि पर हो,
परेको
हेर त, डाँडा पारीको उता हेर त, कहाँनिर हो भन त?
उता हेर त्यहाँदेखि। दादा
डाँडा पारी हो।
हातले सिकाल
हजुर
कति टाइम लाग्छ नि यहाँबाट स्कुल जान तिमीलाई भन त? कोसँग जान्छौ स्कुल? यता हेर त, अङ्कल हेर न यता एकचोटि।
दा यता यता दा यता यता हेर्देऊ न,
यता हेर्नु, यता
कति समय लाग्छ नि तिम्रो स्कुल पुग्न यहाँबाट? कति परेछ?
पर्रै पर्रै गऱ्यो।
राम्रो मान्छे बन्ने है, ठुलो भएपछि ठुलो मान्छे बन्ने है, राम्रोसँग पढ्ने है।
हजुर
हस् हुन्छ बुवामा, छुट्टिन्छु म।
हस्।
हस्।
ल हस्।